नमस्कार, यो मेरो नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज यो भिडियो गर्नुको मुख्य उद्देश्य र कारण चाहिँ के हो भन्दाखेरि राजनीतिक खेलबाड। राजनीतिक खेलबाड के हो त, कसरी गर्छन् त भनेर भन्न लागेको होइन है म, फेरि तपाईँले उल्टो पढ्न सक्छ। राजनीतिक खेलबाड हुन्छ भन्न खोजेको यसरी नै। अब तपाईँ हाम्रो गाउँ समाजमा पनि भइरहेको छ, तपाईँले पनि भोगेको कुरा हो, हामी सबैले भोगेको कुरा हो क्या। भन्नु पर्दा चाहिँ राजनीतिक खेलबाड अलि जुनसुकै कुरामा पनि भन्नुपर्दा, जुनसुकै कुरामा भन्नुपर्दा चाहिँ अब कुनै तपाईँको गाउँको सामान्य कसैको केही भयो होइन, इक्जाम्पलको लागि चाहिँ अब कसैको चाहिँ अब केही दुर्घटना भनौँ मानौँ भयो, त्यसमा पनि राजनीतिक खेल हुन्छ क्या। तपाईँ हामीले भोगेको बुझेको कुरा हो होइन, केही भयो भने राजनीति घुसाउने जुन भन्न खोजेको चाहिँ सरल भाषामा जुनसुकै परिस्थितिमा जुनसुकै ठाउँमा पनि राजनीतिक बिना केही चल्दैन। अनि राजनीति किन घुसाइयो त, अब किन घुसाइयो त भन्ने मैले प्रश्न गरेको चाहिँ तपाईँले चाहिँ होइन, नघुसाउँ भन्न खोजेको हो खासमा। वास्तविक चाहिँ जहाँ पनि राजनीति नघुसाउँ, त्यही भएर आफू अगाडि बढौँ भन्न मात्रै खोजेको। जहाँ पनि राजनीति जोड्ने हो भनेको चाहिँ अलिकति असहज हुनसक्छ हामीभन्दा पछिल्लो पुस्ताहरूलाई चाहिँ जताततै राजनीतिक एउटा नागरिकता बनाउँदाखेरि, राजनीतिक जन्मदर्ता बनाउँदाखेरि, राजनीतिक एउटा यो सामाजिक सुरक्षा भत्ता लिँदाखेरि पनि राजनीतिक, हरेक ठाउँमा राजनीतिक बिना केही छैन क्या। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ क्रिएट गरेको छु। हो, तपाईँ हामीले जिताएका नेताहरू हुनुहुन्छ स्थानीय तहमा, तपाईँ हामीले नै जिताएर चाहिँ माथि पठाएका अरू अरू ठुला बडा हुनुहुन्छ होइन, सांसददेखि लिएर मन्त्रीदेखि लिएर हुनुहुन्छ। त्यही भएर चाहिँ म बिन्ती गर्छु, जुनसुकै ठाउँमा राजनीतिक नघुसाइदिनुहोस्। यो हाम्रो गाउँमा, तपाईँको गाउँमा पनि भएको घटना हो क्या, भइरहेको छ भनौँ न, भएको भन्दा पनि पछिल्लो समयमा पनि भइरहेको। त्यही भएर राजनीति घुसाउन कतिको उत्तम हुन्छ तपाईँ हामीले सोच्नुपर्ने होइन। जुनसुकै ठाउँमा राजनीति घुसाएर के हुन्छ? हो, राजनीति गरौँ, सीमित ठाउँमा गरौँ, सीमित ढङ्गले गरौँ भन्न मात्रै खोजेको। जताततै राजनीति घुसाएर केही हुँदैन भन्न मात्रै खोजेको। त्यही भएर चाहिँ कसैलाई दुःख पर्न सक्छ, पिर पर्न सक्छ, त्यो पिर परेको छ भने, दुःख परेको छ भने क्षमा प्राप्ति छु। आजलाई यति नै, कसैलाई दुःख परेको भने क्षमा प्राप्ति छु भन्दै हस्त धन्यवाद, सबैको जय होस्।